एकजना अभिभावकले यहाँ जिज्ञासा राख्नुभएको छ, मेरो बेबी 12 मन्थ रनिङ हो, बट टोयलेट एकदम साह्रो गर्छ, कहिलेकाहीँ ब्लड पनि आउँछ आछीमा, किन होला भनेर भन्नुभएको छ। अब यो कस्तो हुन्छ भन्दा तपाईँको बच्चाको दिशा एकदमै साह्रो रहेछ। यो साह्रो पर्ने हुने दिशा, यो गोटा पर्ने भनिन्छ नेपालीमा, कब्जियत हुने। यस्तोमा के हुन्छ भन्दा जब साह्रो दिशा चाहिँ यो एनल क्यानलबाट चाहिँ मलद्वारबाट निस्किन्छ, त्यो बेलामा यसले सानो टियर बनाउन सक्छ, यसलाई हामीले एनल फिसर भनिन्छ। त्यो कारणले च्यातिएर त्यो दिशाको वरिपरि लागेर फ्रेस ब्लड लागेर आउन सक्छ। अब यसको मेन ट्रिटमेन्ट भनेको त हामीले कब्जियत हुन नदिने नै हो। सुरुबाट के चिजहरू खुवाउने यो कुरामा ध्यान दिनुपर्छ। कहिलेकाहीँ फर्मुला फिडिङ गरेको बच्चाहरूमा पनि कब्जियत धेरै हुनसक्छ। र तपाईँको 12 मन्थ रनिङ बच्चालाई तपाईँले अब लिटो जाउलोहरू खुवाउनु भएको छ होला, अरू फर्म फिडिङहरू गराउनु भएको छ होला, सिरियल बजारमा पाउने। यस्तो बच्चाहरूलाई म के सल्लाह दिन्छु भन्दा फ्रुट प्युरीहरू, फ्रुट म्यास गरेर केरा, स्याउ, फलफुलहरू तपाईँले खुवाउन सक्नुहुन्छ। जाउलोमा पनि तपाईँले गाजर, अब अरू भेजिटेबलहरू हालेर, गेडागुडे हालेर राम्रोसँग पकाउनु भयो भने जब डाइटमा फाइबर बढ्छ, फाइबर भएपछि कब्जियत पनि कम हुन्छ। यस्तो बच्चालाई पानी पनि अलिकति दिने गर्नुपर्छ बेला बेलामा। काजु आलमोन्डहरू पनि यो उसले खाने केही फिडिङहरूमा चाहिँ तपाईँले मिसाएर पेस्ट जस्तो बनाएर दिनुभयो भने पनि यसले पनि कब्जियत हुन दिँदैन। र विशेष गरी अब धेरै नै कब्जियत हुन्छ, यो दबाईले पनि के यो हाम्रो खानपानले पनि कन्ट्रोल भएन भने केही बच्चाहरूमा दबाई पनि चलाउनु पर्ने आवश्यकता हुनसक्छ।